नमस्कार, मेरो नाम उमाशंकर अरगरिया हो। म धनुषा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको रूपमा त्यहाँबाट निर्वाचित भएर आएको छु। मेरो गाउँ पहिलाको बिसरभोडा गाविस वार्ड नम्बर 9 थियो। अहिलेको शहीद नगरपालिका वार्ड नम्बर 8मा पर्छ। मेरो बुवाको नाउँ श्री राजाराम अरगरिया, आमा श्रीमती ईश्वरी देवी अरगरिया। म बीए पास जनकपुरको राराबाबु कलेजबाट गरेँ। श्री शङ्कर जनता माध्यमिक विद्यालय दुहबी गोबराही, जुन धुम्से जिल्लामा पर्छ, त्यहाँबाट मेरो एसएलसी जीवन थियो। र सानोमा कक्षा 5सम्म म गाउँकै स्कुल श्री जरापा विद्यालय नाथपट्टि बिसरभोरामा अध्ययन गरेँ। 9सम्म म धबोली हाई स्कुलमा पढेँ। मेरो धर्मपत्नीको नाम नीलम देवी अरगरिया हो। मलाई दुईटा छोरा छ, एउटा अनिस अरगरिया र एउटा आयुष अरगरिया। सानोदेखि म काङ्ग्रेसतिर मेरो पृष्ठभूमि रह्यो र 9मा हुँदाहुँदै म क्षेत्रीय अध्यक्ष नेवी सङ्घको बने, जुन तत्कालीन धनुषा जिल्लाको 1 नम्बर क्षेत्र थियो। र एसएलसी गर्दा बित्तिकै म फर्स्ट इयरमा एडमिसन गराएँ आइकममा राराबा कलेजमा। त्यति बेलामा म युनियनको चुनाव पनि लडेँ। क्याम्पस युनिटको उपाध्यक्षको रूपमा म बने। त्यसपछि कार्यवाहक अध्यक्ष नेवी सङ्घको राराबा कलेजको मने चलाएँ र विराटनगर महाधिवेशन हुँदाखेरि नेवी सङ्घको त्यसमा एउटा महाधिवेशन प्रतिनिधि सदस्यको भूमिका निर्वाह गरे। पछि आउँदा आउँदै म मधेस आन्दोलनमा सक्रिय भूमिका खेलेँ। त्यति बेलामा मधेसी जनअधिकार फोरम थियो। म त्यहाँ जिल्ला सदस्य बने, जिल्ला कोषाध्यक्ष बने। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक भनेर पार्टी छुटियो, विभाजन भयो र त्यो पार्टीको जिल्ला अध्यक्ष 3 टर्म चलाए। त्यसपछि म केन्द्रीय सदस्य हुँदै, राजनीति समिति हुँदै, त्यसपछि म प्रदेश नम्बर 2 का अध्यक्ष पनि पार्टीको बने। र यो बीचमा राजनीतिगत धेरै उतार चढाव भयो मेरो जिन्दगीमा र खास गरिकन धनुषा जिल्लाको हकमा जीविसहरूमा जाने रकम कागजमा विकास हुने, जनतालाई विकासको अनुभूति नहुने, यो हेर्दा हेर्दै म भ्रष्टाचार विरुद्धको आन्दोलनमा लागे। राजनीतिको मोड जब मधेसी जनअधिकार फोरम लोकतान्त्रिक जब काङ्ग्रेसतिर गयो, म फेरि सङ्घीय समाजवादी फोरम पार्टीबाट चुनाव लडेँ र यो चुनावमा आम जनसमुदायहरूले को विश्वास पाए। पार्टीले अहिलेको अवस्थामा केन्द्रीय सदस्य र प्रमुख सचेतकको भूमिका दिएको अवस्था छ। मेरो एउटै रुचि छ, देश बनाउने।